कहीँ कतै यस्तो फल देख्नुभयो भने यसै नछोड्नुहोला, किनकि जाडो मौसममा दैनिक एक दाना यो फल खानु भनेको अमृत खाए जस्तै हो। यो हो तपाई हाम्रो गाउँघरमा यत्र तत्र पाइने अमला। आयुर्वेदमा अमलालाई प्रकृतिले दिएको वरदानको रूपमा वर्णन गरिएको छ। त्यसैले भन्ने गरिन्छ कि अमला एक फाइदा अनेक। दैनिक एक दाना अमला सेवन गर्दा के के फाइदा हुन्छ त जान्नको लागि अन्तिमसम्म हेर्नुहोला। अमला सुगरको समस्या भएकाहरूको लागि अति लाभकारी हुन्छ। यसको सेवनले क्रोमियम इन्सुलिन बनाउने सेल्सहरूलाई एक्टिभ गर्दछ, जसले शरीरमा ब्लड सुगर लेभल सन्तुलनमा राख्न मद्दत गर्छ। अमला भिटामिन सी को सर्वोत्कृष्ट भण्डार हो। 3 दाना सुन्तलामा पाइने भिटामिन सी एकै दाना अमलामा पाइन्छ भनिएको छ। जाडो मौसममा अमला सेवन गर्नु अत्यन्तै लाभकारी हुनुको साथै वर्षभरि नै शरीरलाई स्वस्थ रहन मद्दत गर्छ। अमलामा यस्तो गुण हुन्छ कि अमलालाई सुकाए पनि पकाए पनि यसमा पाइने तत्त्वहरू कहिल्यै घट्दैनन्। अमलामा प्रशस्त मात्रामा पोषक तथा खनिज तत्त्वहरू हुने भएकोले यसको नियमित सेवन गर्नाले पाचन प्रणाली बलियो बनाएर पेट सम्बन्धी समस्या हुनबाट बचाउँछ। अमलाको सेवनले मस्तिष्क स्वास्थ्य अर्थात् ध्यान केन्द्रित गर्ने क्षमता र स्मरण शक्ति वृद्धि गर्न मद्दत गर्छ। शरीरको छालालाई स्वस्थ राख्नुको साथै प्राकृतिक चमक ल्याएर बुढ्यौलीपन अथवा छालामा चाउरीपन आउनबाट बचाउँछ। दैनिक अमला खाँदा मुटु रोगको जोखिम धेरै कम गराउँछ। अमलाले कोलेस्ट्रोलको स्तर साथै रक्तचाप नियन्त्रणमा राख्न मद्दत गर्छ। अमलाको सेवनले शरीरमा भएका विकार पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। अमला सेवनले शरीरको रोग प्रतिरोधी क्षमता बलियो बनाउनुको साथै रगत शुद्धिकरण गर्न मद्दत गर्छ। अमला कपालको लागि सबैभन्दा प्रभावकारी औषधि मानिन्छ। त्यसैले कपालको तेल र स्याम्पूहरूमा अमला प्रयोग गर्ने गरेको पाइन्छ। अमला सेवनले पनि कपाल सुन्दर बनाउनुको साथै जरा बलियो बनाएर कपाल झर्नबाट रोक्न मद्दत गर्छ। त्यसैगरी अमलाको सेवनले रुगाखोकी लाग्नबाट बचाउँछ भने पिसाब सम्बन्धी समस्याबाट समेत मुक्ति दिलाउँछ। अमलामा प्रशस्त मात्रामा क्यारोटिन पाइन्छ, जसले आँखाको ज्योति बढाउन मद्दत गर्छ। अमलाको जुसमा मह मिलाएर पिउनाले मोतीबिन्दुको समस्यामा समेत राहत मिल्छ भनिएको छ। यी लगायत दैनिक एक अमला सेवन गर्नुका अनगिन्ती फाइदाहरू छन्। तथापि रगतमा चिनीको मात्रा कम हुनेहरूले सेवन नगरेकै राम्रो भनिएको छ। अमला यत्तिकै पनि खान सकिन्छ भने यसको विभिन्न परिकार पनि बनाउन सकिन्छ। अमलाको बारेमा महत्त्वपूर्ण जानकारी पाउनु नै भयो। अब अर्को भागमा अर्को महत्त्वपूर्ण विषय आउनेछ। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।